बिजनबारी भेगको एकमात्र सीबीएसई बोर्डको स्कुल विद्या ज्योति एकाडेमीले वर्ष 2025 को बोर्ड परीक्षामा उत्कृष्ट अंक हासिल गरेको छ। उक्त विषय लिएर विद्या ज्योति गार्जियन फोरमबाट सचिव इन्द्र शर्मा, सभापति देवाशिष गुरुङ अनि फोरमका प्रतिनिधि राखी राईले प्रेस मार्फत आभार साथै कृतज्ञता प्रकट गरेका छन्।
नमस्कार र विद्या ज्योति एकाडेमी गार्जियन्स फोरमको तर्फबाट हामी समक्ष उपस्थित हुनुहुन्छ हाम्रो अति प्रिय भाइ एवं सभापति देवाशिष गुरुङज्यू लगायत हाम्रा स्कुलका प्यारेन्ट्स प्रतिनिधि हुनुहुन्छ बहिनी राखी राई। यसरी नै म बिजनबारी विद्या ज्योति एकाडेमी प्यारेन्ट्स फोरमका सचिव इन्द्र शर्मा र यस वर्ष 2025मा जुन चाहिँ 10 अनि 12 को बोर्ड एक्जाममा हाम्रा नानीहरूले जुन उच्च प्रतिशतमा मार्क्स ल्याएर यस क्षेत्रलाई नै गौरवान्वित गर्दै विद्या ज्योति एकाडेमीको जुन चाहिँ हाम्रा सर गुरुआमाहरूको अथक परिश्रम साथै म्यानेजमेन्टको जुन चाहिँ असल म्यानेजमेन्ट छ, यसकै प्रतिफल हामी समक्ष आइसकेको छ। यसको निम्ति सम्पूर्णलाई आभार व्यक्त गर्दै र नानीहरूलाई उत्तरोत्तर शैक्षिक जीवनको शुभकामना व्यक्त गर्न चाहन्छु।
प्रथम त विद्याज्योति स्कुलका हाम्रा सम्पूर्ण शिक्षक शिक्षिकागण साथै नन टिचिङ स्टाफहरू है, सम्पूर्णमा हामी विद्याज्योति गार्जियन फोरमको पक्षबाट धेरै हार्दिक हार्दिक शुभकामना बधाई हामी दिन चाहन्छौँ। साथै नानीहरू जसले अब यसपालिको बोर्ड इक्जाममा क्लास 10 अनि 12 बोर्ड इक्जाममा एउटा राम्रो पर्सेन्टेजमा उत्तीर्ण पास आउट भएर गएको छ, ती नानीहरूलाई अनि उनका अभिभावकहरूलाई पनि जसले यति समयसम्म अब नानीहरूको लागि जुन समय दियो, जुन सङ्घर्ष गरेको छ, ती सम्पूर्ण गार्जेन अनि नानीहरूलाई पनि एकदमै हाम्रो गार्जेन फोरमको पक्षबाट धेरै धेरै बधाई छ अनि शुभकामना छ। र विशेष भन्नुपर्दा के छ भने अब आउँदो दिनमा अब हाम्रा ती नानीहरूले एउटा नयाँ अब जुन एउटा कतिवटा कलेजतिर होइन जोइन गर्ने एउटा उनीहरूको इच्छा हुन्छ होइन, गर्दै जान्छ भविष्यमा उनीहरूले आफ्नो बाबुआमाको आफ्नो भरमा होइन, कहाँ अब कता पढ्नुपर्ने हो, के गर्नुपर्नेहरू। अन्त यति साह्रो राम्रो एउटा पर्सेन्टेज लिएर पास गर्ने अब यति एउटा एबिलिटी भएको नानीहरू देख्दाखेरि हामीलाई आशा छ होइन, उनीहरूलाई कुनै प्रकारको असुविधा नहोस्, किनभने हाम्रो दार्जिलिङ भनेको एउटा एडुकेसन हब हो है। हामीले यो कुरा देखिरहेको छौँ, बुझिरहेको छौँ। र हाम्रो नानीहरूले पनि विद्याज्योतिबाट पढ्ने नानीहरू होस् या त जति पनि यस वर्षमा अब माध्यमिक बोर्डबाट है, आइसिएससी बोर्डबाट उत्तीर्ण भएका ती नानीहरू सबैलाई पनि बधाई छ। सबैले नै अब भविष्यमा गएर एउटा कुनै पनि क्षेत्रमा जानु पर्दाखेरि चाहिँ कुनै प्रकारको असुविधा नहोस्, त्यसमा अब हामी बसेको हामी क्षेत्र प्रशासनले पनि उहाँहरूलाई पूर्ण सहयोग दिन सकोस्, ताकि उनीहरूको परिवारलाई कुनै प्रकारको असुविधा नहोस् र पढ्ने नानीहरूलाई चाहिँ अब सबै पक्षबाट नै उनीहरूलाई अब सहयोग पुग्न सकोस्, जसले गर्दा भोलिको दिनमा हाम्रो ठाउँ क्षेत्रको एउटा गरिमा बढेर जान्छ है। त्यसले गर्दाखेरि हाम्रो पक्षबाट, हाम्रो विद्याज्योति गार्जियन फोरमको पक्षबाट चाहिँ यही भन्नु छ कि अब हाम्रो क्षेत्र प्रशासनले पनि यी राम्रो राम्रो पास आउट हुने नानीहरूलाई चाहिँ पूर्ण सहयोग पुर्याइदियोस् भविष्यको निम्ति भनेर चाहिँ भन्न चाहन्छु। धन्यवाद।
नमस्कार। विद्या ज्योति एकादमी का स्कुलका अभिभावक वर्ग हामी है यहाँ उपस्थित भएका छौँ र यस वर्षको बोर्डको इक्जाममा जुन हाम्रो नानीहरूले एकदमै उच्च अङ्क लिएर योपालिको बोर्ड इक्जाम सफलता प्राप्त गरेका छन् है, उनीहरू नानीहरूले एकदमै यो अङ्क प्राप्त गर्ने नानीहरूलाई विशेष गरी क्लास 10 को भनौँ है, यस्तो खुसीको अङ्कहरू ल्याएर आएको छ, जसमा कि एक दुईजना नानीहरूको चाहिँ म तपाईँहरूलाई भन्दैछु है। आविष्कार छेत्री 94% लिएर सक्षम बनेका छन्। अनि अर्को नानी हुनुहुन्छ छोरी कृतिका छेत्री 92% है। यसै गरी समृद्धि सुब्बा 79% है। क्लास 10 मा यसरी नै धेरैजनाले एकदमै राम्रो गरेका छन्। त्यसै गरी क्लास 12 मा पनि ह्युमेनिटिजबाट लिएको छ हाम्रो छोरी नै रहेछ है, उहाँ हुनुहुन्छ Nasika Gurung 94%, Nirjala Limbu 92%, Priyanka Subba 91.2% है। र यसै गरी हाम्रो साइन्समा पनि ल्याउनु हुने छ छोराहरू हुनुहुँदो रहेछ, अनमोल शर्मा 82%, प्रज्ञान शर्मा 80% है, नवश्री प्रधान रहेछ 79.2% लिएर। यी नानीहरू लगायत सम्पूर्ण हाम्रो नानीहरूलाई एकदमै बधाई है। यी नानीहरू विद्याज्योतिमा एउटा यो कमान र बस्ती भेगको प्राय नानीहरू पढ्ने गर्छन् है। यी नानीहरू चाहिँ कतिजना चाहिँ एकदमै यस्तो व्यवसायबाट आमा बाबुले दुःख गरेर पढाएको छन् है, जसले चाहिँ खालि एउटा गाई बस्तु पालन गरेर कृषि फार्म गरेर घरमा है सानो सानो व्यवसाय गरेर पनि पढाएको, दुःख गरेर पढाएको नानीहरूले यत्रो उच्च उच्च अङ्क लिएर यसरी अगाडि आएका छन् है। त्यसै गरी कमान क्षेत्रबाट पनि एउटा कमानको काम, साथै कमान बन्द भएको कमानबाट पनि नानीहरू है यत्रो राम्रो उच्च अङ्क लिएर चाहिँ अगाडि आएका छन् है। उहाँहरू सम्पूर्ण परिवारहरूलाई, नानीहरूको परिवारहरूलाई एकदमै हामी शुभकामना बधाईहरू दिन चाहन्छौँ। साथै यस बिजनबारी भेगको हरेक स्कुल जो चाहिँ माध्यमिक बोर्ड होस्, आइसिएससी बोर्ड होस्, हरेक स्कुलको यस वर्षमा उत्तीर्ण भएको नानीहरूलाई लगायत उहाँको प्यारेन्ट्सहरूलाई हाम्रो विद्याज्योति फोरमको प्यारेन्ट्सको तर्फबाट एकदमै आभार व्यक्त गर्दै धन्यवाद, उहाँहरूलाई शुभकामना प्रकट गर्दछु। एकदम धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई, राम्रोसँगले नानीहरू प्रिपेयर गरेर यो क्षेत्रलाई परिचय गराइदिनु भयो। एकदमै धन्यवाद अनि शुभकामना भन्न चाहन्छु। धन्यवाद।